समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म छवि गेवाली। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। बागी उम्मेद्वारलाई भटाभट कारवाही गर्दै नेकपा, पूर्व मुख्यमन्त्री पनि पार्टीबाट निष्कासित। नागरिकको सक्रियताले स्थानीय सरकारलाई जवाफदेही बनाउने मेयरको भनाई। गगन थापा निर्वाचन क्षेत्रमा। रूपन्देहीमा रोटरी र मजार शरीफको सामाजिक कार्य। डलरको भाव आकाशीय। अमेरिकन राष्ट्रपति विरुद्ध बेलायती राजकुमारको कडा प्रतिक्रिया। युक्रेनमा रुसले फेरि गर्यो आक्रमण। र छैठौं टाइगर कप भलिबलमा एपीएफ र पुलिसको अग्रता।
समता समाचार।
अब समाचार विस्तारमा। पार्टी निर्णय विपरीत उम्मेदवारी दर्ता गराएको भन्दै नेकपाले लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी सोनाम सहित केही नेताहरूलाई पार्टीबाट निष्कासित गरेको छ। दाङ 1बाट प्रतिनिधि सभा सदस्यमा बागी उम्मेद्वार केसी सहित 7 जनालाई नेपाली कम्युनिस्ट पार्टीबाट निष्कासित भएका हुन्। दाङ 1बाट नेकपाले मेटमणि चौधरीलाई उम्मेद्वार बनाएको छ। पार्टीको आधिकारिक निर्देशनभन्दा बाहिर गएर उम्मेद्वार प्रस्ताव र प्रचारमा हिँडेको भन्दै नेकपाले उनीहरूलाई कारवाही गरेको हो। सिन्धुली 2मा महेश्वर दाहाल बागी उम्मेद्वार बनेका छन्। त्यहाँ नेकपाले राजन दाहाललाई उम्मेद्वार बनाएको छ। कारवाहीमा पर्नेहरूमा दाङका केसीसहित उदयपुरका मेजर राई, सिराहाका धर्मनाथ शाह, राजकुमारी शाह र जीवछ शाह रहेका छन्। धर्मनाथ नेकपा छाडेर सिराहा 4मा एमालेबाट उम्मेद्वार बनेका छन्। नागरिकहरूको सक्रियताले स्थानीय सरकारलाई जवाफदेही बनाउने सिद्धार्थनगर भैरवाका मेयर इस्तियाक अहमद खानले बताएका छन्। भैरवामा सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सहभागिता जनाउँदै संविधान सभाका सदस्य समेत रहेका उनले संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै स्थानीयहरू जागरुक र सक्रिय हुनुपर्नेमा जोड दिए। मेयर खानले हरियाली प्रवर्धन र सरसफाई मात्रै होइन, हरेक क्षेत्रमा नागरिकहरूको सक्रियता हुनु जरुरी रहेको बताए।
तपाईँहरू यो प्रोग्राम लगातार एक महिनामा एकचोटि अवश्य गरिदिनुहोस्, मेरो रिक्वेस्ट छ। यदि तपाईँहरूले प्रत्येक महिनामा एक दिन गर्नुहुन्छ, मलाई आशा र विश्वास छ एक सालमा यो प्रोग्राम एकदम सफलतापूर्वक सम्पन्न भइहाल्छ। हामीहरू एकदम म आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नगरपालिका परिवारको तर्फबाट तपाईँहरूले बधाई र शुभकामना दिन चाहन्छु।
किराना तथा प्लास्टिक व्यवसायी सङ्घ भैरवाको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। भैरवा बहुमुखी क्याम्पसबाट सुरु भएको सचेतना र्याली सहित देवकोटा चोक, बैंक रोड, मिलन चोक हुँदै गल्लामण्डी स्थित पिपरिहा चोकमा पुगी समापन भएको थियो। सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले सरसफाइलाई दिगो विकाससँग जोड्दै नगरपालिकाले फोहोर व्यवस्थापन र वातावरण संरक्षणमा प्राथमिकता दिएको जानकारी दिए।
करिब करिब हामी 2 देखि 3 करोड हामी सरसफाइका लागि भनेर मात्रै चाहिँ सिद्धार्थनगर नगरपालिकाले चाहिँ बजेट छुट्याएको छ र सो काम पनि गरेको छ। तपाईँहरूले चाहिँ देख्ने गर्नुहुन्छ, हामीले त्यो अनुभव पनि गऱ्यौँ। बाटामा हिँड्दाखेरि अहिले हामीले चाहिँ घरका आँगन सफा गरे जस्तै हामीले यो बाटाहरू पनि हामीले चाहिँ सफा गरेका छौँ।
कार्यक्रममा किराना तथा प्लास्टिक व्यवसायी सङ्घ भैरवाका वरिष्ठ उपाध्यक्ष कपिल काफ्लेले व्यवसायीहरू सरसफाई र वातावरण संरक्षणमा जिम्मेवार बन्नुपर्ने आवश्यकता औँलाउँदै प्लास्टिकको उचित प्रयोग र व्यवस्थापनमा सबैले ध्यान दिनुपर्ने बताए। कार्यक्रममा हिमाली सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सिद्धार्थनगर वडा नम्बर 7, 8 र 9, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, उद्योग व्यापार सङ्गठन रूपन्देही, सिद्धार्थ सञ्जाल रूपन्देही लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमले भैरहवामा सरसफाइप्रति जनचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका सभापति गगन थापा आइतबार सर्लाही जाने भएपछि सर्लाहीमा चुनावी रौनक थप गर्मिलो बन्ने भएको छ। सर्लाहीको क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएका थापाको उपस्थितिले यसपटक मधेसको राजनीति थप पेचिलो बन्ने देखिएको छ। थापाले उम्मेदवारी दिएको क्षेत्रबाट काङ्ग्रेस छाडेका अमरेश सिंहले रासोपाबाट उम्मेदवारी दिएका छन्। विवादास्पद छविका सिंह र काङ्ग्रेस सभापति थापाबीचको प्रतिस्पर्धा हुने प्रारम्भिक अनुमान गरिएको छ। अब आर्थिक समाचार। शनिबार विदेशी मुद्राको विनिमय दर उच्च रहेको छ। नेपाल राष्ट्र बैंकले आज शनिबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गर्ने क्रममा अमेरिकन डलरको भाउ हालसम्मकै उच्च रहेको बताएको छ। अमेरिकी डलर एकको खरिद दर 146 रुपियाँ 81 पैसा र बिक्री दर 147 रुपियाँ 41 पैसा तोकिएको छ। त्यस्तै युरोपियन युरोको एकको खरिद दर 172 रुपियाँ 31 पैसा र बिक्री दर 173 रुपियाँ 2 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 198 रुपियाँ 58 पैसा र बिक्री दर 199 रुपियाँ 39 पैसा। स्विस फ्रेङ्क एकको खरिद दर 185 रुपियाँ 61 पैसा र बिक्री दर 186 रुपियाँ 37 पैसा कायम गरेको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 100 रुपियाँ 55 पैसा र बिक्री दर 100 रुपियाँ 96 पैसा। क्यानेडियन डलर एकको खरिद दर 106 रुपियाँ 50 पैसा र बिक्री दर 106 रुपियाँ 94 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 114 रुपियाँ 75 पैसा र बिक्री दर 115 रुपियाँ 22 पैसा तोकिएको छ। जापानी येन 10को खरिद दर 9 रुपियाँ 27 पैसा र बिक्री दर 9 रुपियाँ 31 पैसा। चिनिया युआन एकको खरिद दर 21 रुपियाँ 8 पैसा र बिक्री दर 21 रुपियाँ 17 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 39 रुपियाँ 15 पैसा र बिक्री दर 39 रुपियाँ 31 पैसा। कतारी रियाल एकको खरिद दर 40 रुपियाँ 28 पैसा र बिक्री दर 40 रुपियाँ 45 पैसा कायम भएको छ। अब केही बेर विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। रूपन्देहीको मायादेवी 7 स्थित मर्चहवामा व्यावसायिक प्रशिक्षण शिविर शनिबारदेखि सुरु भएको छ। समाजसेवा, शिक्षा, स्वास्थ्य तथा सिप विकासको क्षेत्रमा निरन्तर क्रियाशील रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीले विश्व शिक्षा दिवसका अवसर पारेर 7 दिने निशुल्क क्रिस्टलको माला, चुरा तथा औँठी बनाउने तालिम आयोजना गरेको हो। परीक्षा दिएर घरमै बसेका युवतीहरूलाई व्यावहारिक सिप सिकाई आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालन गरिएको तालिममा 19 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। तालिमका लागि प्राविधिक सहयोग A4 training सेन्टरले उपलब्ध गराएको छ। कार्यक्रमका अवसरमा रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीका अध्यक्ष विष्णु शर्माले क्लबले समुदायको आवश्यकता पहिचान गरी शिक्षा, रोजगारी र सिप विकासलाई प्राथमिकतामा राख्दै कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताए। उनले यस्ता सिपमूलक तालिमले युवतीहरूलाई स्वरोजगारतर्फ उन्मुख गराई आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे।
यो तालिम केवल सिप हस्तान्तरणका लागि मात्रै होइन कि यसबाट हामीले दिदीबहिनीहरूमा आत्मविश्वास वृद्धि होस्, रोजगारीको अवसरको वृद्धि होस् र समग्र समाजमा नै आर्थिक उन्नति होस्। खास गरी एउटा महिलाको आर्थिक उन्नति हुने भनेको पुरा समाजमै आर्थिक उन्नति हुने हो, पुरा समाजमै आर्थिक उन्नतिको लहर छाओस् भनेर हामीले यो एउटा सानो प्रयास गरेको यो कार्यक्रम मार्फत।
रोटरी डिस्ट्रिक्ट 3292 का एसिस्टेन्ट गभर्नर रोटरियन शिवप्रसाद गौडेलले अनुशासनपूर्वक तालिममा सहभागी भई यस तालिमको उपलब्धि हासिल गर्न अनुरोध गरे।
भविष्यमा गएर तपाईहरु आत्मनिर्भर बन्न अरू केही उपाय भएन भने यो माला, चुरा हैन, औँठी बनाउने यो खालको उसले पहिला तपाई सिक्नुहुन्छ अनि तपाईहरुले आय आर्जन पनि गर्न सक्नुहुन्छ अनि भोलि भविष्यमा गएर आफै ट्रेनर बनेर अरूलाई सिकाउन पनि सक्नुहुन्छ।
स्वार्थभन्दा माथि सेवा भन्ने मूल नारालाई आत्मसात गर्दै रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीले विभिन्न विधामा थुप्रै उपलब्धिमूलक कार्यक्रमहरू गर्दै आएको छ। स्थानीय स्तरमै सिप विकासका कार्यक्रम सञ्चालन गरी युवतीहरूलाई सक्षम र आत्मनिर्भर बनाउने रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीको उद्देश्य अनुरूप यो तालिम महत्त्वपूर्ण मानेको छ। तालिम माघ 10 गतेदेखि 17 गतेसम्म चल्नेछ। प्रेमराज शर्मा लोहनीको संयोजकत्वमा सम्पन्न कार्यक्रमको सञ्चालन उपेन्द्र यादवले गरेका थिए। रूपन्देहीको मायादेवी गाउँपालिका 5 पर्सहवामा अवस्थित गाजी बाबा मजार शरीफमा आयोजित बसन्त पञ्चमी मेला समारोह भव्य रूपमा सम्पन्न भएको छ। मजारका पुजारी खेदु प्रसाद गुप्ताले विगत 40 वर्षदेखि यहाँ मेला लगाउँदै आएका छन्। यहाँ आउने भक्तजनबाट छाडेको भेटीबाट अति विपन्न र साधु सन्तहरूलाई खाना खुवाउने र 710 जनालाई कम्बल तथा लत्ता कपडा वितरण गरेको गुप्ताले बताए।
सर्व जात सेवा, कुनै पनि यो जाति त्यो हो त्यो जाति त्यो भन्ने कुरो छैन। यो 40 सालदेखि मनाउँदैछौँ र सबैको सहयोगले गरिब गुर्बा बच्चाहरूलाई हामीले कम्बल, आर्थिक सहयोग सबै यताउतिबाट व्यवस्था गरेर हाम्रा भक्तजनहरूले व्यवस्था गरेर वितरण गर्छन्।
मेलामा नेपाल र भारतका विभिन्न स्थानबाट आएका हजारौं श्रद्धालु भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको थियो। भारतको गोरखपुरबाट आएका भक्तजन रविकुमार रहुजाले विगत 15 वर्षदेखि गाजी बाबा मजार शरीफमा आउने गरेको बताए। बाबाको कृपाले मेरो सम्पूर्ण मनोकामना पूरा भएको छ, उनको भनाइ छ।
जो भी मनोकामनाएं थी बिजनेस के बारे में और भी जो इच्छाएं थी, कुछ गलत काम हुए वो भी पूर्ण हुए सब भगवान की दया से।
धीरे धीरे हमारा ही था मकान बनना, ये करना, सब भगवान की दया से, गाजी सरकार की कृपा से, हठीले बाबा की कृपा से सब काम पूर्ण हुआ।
यसैगरी पोखराबाट आएका भक्तजन डाक्टर रविन्द्र श्रेष्ठ विगत 16 वर्षदेखि गाजी बाबाको मजारमा आउने गरेको बताए।
मलाई दुःख पर्दा, सुख पर्दा र सधैँ मलाई समस्या पर्दाखेरि म गाजी बाबालाई गुहार्छु र मेरो मनोकामना पनि पुरा भएको छ। मलाई एउटा आनन्द मिल्छ भगवानको दर्शन गर्दाखेरि। गाजी बाबा पनि म कहाँ आउनुहुन्थ्यो, अब धेरै भयो आउनु भएको छैन र केही मलाई समस्या पर्यो भने म गाजी बाबालाई गुहार्छु।
त्यस्तै भारतको सिद्धार्थनगरको नौगढबाट आएकी सुस्मिता जयसवालले सानै उमेरबाट गाजी बाबा मजारमा पूजा आराधनाका लागि आउने गरेको अनुभव बताइन्।
और यहाँ दिल से जो भी मांगिए वो सब कुछ पूरा होता है। ये नहीं है कि नहीं कोई माँ नहीं बन सकता, उसे माँ भी बनने का शौक मिलता है। जो जैसे बच्चे जो छोटे रहते हैं उनको बोलने के आया नहीं है, वो सब कुछ मिलते हैं। और इस मज़ार पे आज से नहीं, मैं शुरू से आती जा रही हूँ और आस्थाएं यहाँ बढ़ती ही जाती हैं, ना कि किसी की कोई उदास होकर नहीं गया है।
हरेक वर्ष वसन्त पञ्चमीको बेला पर्सवा बाबा मेलामा भारत र नेपालका विभिन्न क्षेत्रबाट भक्तजनहरू आउने गर्दछन्। जेसीआई सिद्धार्थ लेडी नेपालले आफ्नो 30औं पद हस्तान्तरण तथा पुरस्कार वितरण समारोह भव्य रूपमा सम्पन्न गरेको छ। समारोहमा वर्ष 2025 का अध्यक्ष अम्बिका घिमिरेले औपचारिक रूपमा नेतृत्व हस्तान्तरण गर्दै वर्ष 2026 की अध्यक्ष सीता भण्डारीलाई कार्यभार सुम्पिएकी हुन्। कार्यक्रममा जेसीआईका विभिन्न शाखाका प्रतिनिधि, पूर्व अध्यक्षहरू, समाजसेवी, महिला नेतृत्वकर्ता तथा अतिथिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। समारोहका क्रममा वर्ष 2025मा संस्थाले सञ्चालन गरेका सामाजिक नेतृत्व विकास तथा महिला सशक्तिकरण सम्बन्धी कार्यक्रमहरूको समीक्षा गरिएको थियो। कार्यक्रममा बोल्दै 2025 की अध्यक्ष अम्बिका घिमिरेले आफ्नो कार्यकालमा शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्रमा कार्यक्रम गरी कार्यकाल सफल पारेको बताइन्।
वर्षभरि हामीले छिमेकी शाखाका सम्पूर्ण शाखाहरूलाई समेटेर विभिन्न मल्टी च्याप्टरहरूको ट्रेनिङहरूको आयोजना गरेर यो वर्षका कार्यक्रमहरू गरेका छौँ। पक्कै पनि यी कार्यक्रमहरूले यस क्षेत्रमा जेसिस के हो र जेसिसले के गर्छ भन्ने कुराको चाहिँ छाप पक्कै पनि छोडेको छ भन्ने मैले आफ्नो कार्यकालमा अनुभूति गरेकी छु। वर्ष 2025 को जनवरीदेखि डिसेम्बरसम्मको यात्रामा मैले 30वटा आफ्नो शाखामा कार्यक्रम गरेँ भने मैले 12वटा अन्य च्याप्टरहरूको कार्यक्रम र राष्ट्रिय कार्यक्रमहरूमा आफ्नो सहभागिता जनाएकी थिएँ।
नवनिर्वाचित अध्यक्ष सीता भण्डारीले आफ्नो कार्यकालमा महिला नेतृत्व विकास, सामुदायिक सेवा तथा युवा मैत्री कार्यक्रमलाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिन्। उनले जेसीआई सिद्धार्थ लेडी नेपाललाई अझ सशक्त, सक्रिय र परिणाममुखी संस्था बनाउने लक्ष्य रहेको बताइन्।
वर्ष 2025मा हुन नसकेका कामहरू वर्ष 2026मा पुरा गर्नेछु र हाम्रो नेपाल जेसिस मार्फत के के आउँछ शाखामा यो गर्नु भनेर तिनी चारवटै क्षेत्र अन्तर्गत समेटेर छिमेकी शाखाहरूसँग समन्वय गरेर कार्यहरू गर्नेछु।
सो अवसरमा उत्कृष्ट योगदान पुर्याएका सदस्यहरूलाई सम्मान तथा पुरस्कार पनि प्रदान गरिएको थियो। कार्यक्रमले जेसीआईको मूल नारा अनुसार नेतृत्व विकास मार्फत समाज परिवर्तन भन्ने सङ्कल्पलाई थप मजबुत बनाएको सहभागीहरूको धारणा थियो। अब अन्तर्राष्ट्रिय समाचार। ब्रिटिस राजकुमार ह्यारीले अफगानिस्तानमा तैनात नेटो सेनाले गरेको बलिदानको सत्यता र सम्मानका साथ कुरा गरिनुपर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानमा सहयोगी देशहरू अग्रपंक्तिबाट थोरै पछि बसेको दावी गरेपछि ड्युक अफ ससेक्सले यस्तो प्रतिक्रिया दिएका हुन्। अफगानिस्तानमा दुई पटक खटिएका ह्यारीले आफू त्यहाँ सेवा गरेको बताउँदै त्यहाँ जीवन पर्यन्तका साथीहरू बनाउनुका साथै आफ्ना साथीहरू गुमाएको पनि बताए। सङ्घर्षका क्रममा ज्यान गुमाएका नेटो सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनले यस्तो बताएका हुन्। उक्त सङ्घर्षमा ज्यान गुमाउनेमा 457 जना ब्रिटिस सैनिक पनि रहेका छन्। राजकुमार ह्यारीले बिहिबार एक अन्तर्वार्तामा डोनाल्ड ट्रम्पले दिएको विवादास्पद अभिव्यक्तिप्रति प्रतिक्रिया जनाएका छन्। ट्रम्पको उक्त भनाइबारे अन्तर्राष्ट्रिय सहयोगी राष्ट्रहरूबाट कडा निन्दा भइरहेको छ। युकेका प्रधानमन्त्री सर कियर स्टार्मरले उक्त टिप्पणीलाई अपमानजनक र विस्मयकारी भनेका छन्। उता आबुधाबीमा त्रिपक्षीय वार्ता नसकिँदै युक्रेनको राजधानी किव लगायतका क्षेत्रमा यो वर्षकै ठूलो हमला गरेको छ। गैराती रुसले राजधानी लगायतका क्षेत्रमा ठूलो सङ्ख्यामा मिसाइल र ड्रोनले हमला गरेको अमेरिकी टेलिभिजन नेटवर्क CNNले जनाएको छ। शुक्रबार अबुधाबीमा रुस युक्रेन अमेरिकी अधिकारी बीच पहिलो चरणको वार्ता सकिए लगत्तै रुसले हमला सुरु गरेको हो। रुसले रातभरिमा 370वटा ड्रोन र 21वटा मिसाइल हानेको सीएनएनले जनाएको छ। आक्रमणमा राजधानीमा एकजनाको मृत्यु र 4 जना घाइते भएको बीबीसी समाचारमा उल्लेख छ। समता समाचारमा अब खेलको समाचार। छैठौं टाइगर कप भलिबल प्रतियोगितामा एपीएफ र पुलिसले अग्रताको सुरुवात गरेका छन्। पोखरा रङ्गशालाको भलिबल कोर्टमा आज शनिबार भएको प्रतिस्पर्धात्मक खेलमा एपीएफले थाइल्यान्ड क्विन्सलाई 3-2 सेटमा हराएको छ। सुरुको सेट गुमाएपछि पनि थाइल्यान्ड क्विन्सले उत्कृष्ट पुनरागमन गरेको थियो, तर अन्तिम सेट एपीएफले आफ्नो पक्षमा पारेको हो। एपीएफ 25-23, 25-21, 22-25, 23-25, 15-13ले विजय भएको हो। प्रतियोगिताको महिलातर्फ विजयी सुरुवात भएको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा जारी प्रतियोगिताको दोस्रो दिनको पहिलो खेलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराएको छ। पहिलो सेट गुमाए पनि पुलिस उत्कृष्ट पुनरागमन गर्दै लगातार 3 सेट जित्यो। खेलकुद समाचारसँगै आजका निम्ति समाचार सकियो। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। बागी उम्मेद्वारलाई भटाभट कारवाही गर्दै नेकपा, पूर्व मुख्यमन्त्री पनि पार्टीबाट निष्कासित। नागरिकको सक्रियताले स्थानीय सरकारलाई जवाफदेही बनाउने मेयरको भनाई। गगन थापा निर्वाचन क्षेत्रमा। रूपन्देहीमा रोटरी र मजार शरीफको सामाजिक कार्य। डलरको भाउ आकाशियो। अमेरिकन राष्ट्रपति विरुद्ध बेलायती राजकुमारको कडा प्रतिक्रिया। युक्रेनमा रुसले फेरि गर्यो आक्रमण। र छैठौं टाइगर कप भलिबलमा एपीएफ र पुलिसको अग्रता। हवस् त समाचार सकिएको छ। समाचार शाखाका सम्पूर्ण सहकर्मीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
समता समाचार।